सर्वप्रथम त सबैलाई नमस्कार होइन। तपाईँको हाम्रो जुन मल्लरानी वार्ड नम्बर 2 अब गाउँपालिका मल्लरानी गाउँपालिकाबाट तपाईँको अध्यक्ष कोषबाट अब पोखरी सिँचाइ के अरे खेती गाउँपालिका, हजुर गाउँपालिकाबाट अध्यक्ष कोषबाट दिनुभएको हो होइन।
गाउँपालिका कि वडापालिका? गाउँपालिकाबाट
उहाँहरूले 50,000 दिनुभएको थियो। अब मेरो खेतमा यस्तो यस्तो छ सर भन्दाखेरि उहाँहरूले दिनुभएको थियो। मैले धेरै
50,000 दिनुभयो कि पार दिनुभयो कि के हो? अहिले परे आइसकेको छ या के हो कस्तो?
होइन पारिदिनु भयो। अब मिल्ने होला होइन, जुन अब तपाईँको यो जुन अब बैङ्क सिस्टमबाट होइन एकाउन्ट सिस्टमबाट मिल्ने होला। 50,000 पारिदिएछौँ, तपाईँहरूले गर्दै जानुहोस् भनेर भन्नुभएको थियो। र जुन अब पालिकाका जुन हाम्रो अब जुन वार्ड नम्बर 2 को तपाईँको अब जुन अब इन्जिनियर हुनुहुन्छ अथवा जे भए पनि उहाँ आएर हेर्नुभयो। हेर्दाखेरि तपाईँको 50,000मा त सर तपाईँको त्यही एक ट्र्याक्टर बालुवा 10 बोरा सिमेन्ट हाम्रो वडाको प्राविधिक रितेश बुढाथोकी सर आएर एक ट्र्याक्टर बालुवा सर 10 बोरा अब सिमेन्ट ल्याएर अब 1/80 लम्बाइ बनाउनुहोस्, 1/60 तपाईँको चौडाइ बनाउनुहोस् सर, त्यसभन्दा बढी थाम्न सकिँदैन, 50,000ले थाम्दैन भन्ने कुरा गर्नुभएको थियो।
हाम्रो वडाको प्राविधिक।
अब त्यसमा पनि मैले अब बनाउनु त बनाउने होइन, अब यति धेरै अब लगभग तपाईँको 5 रोपनी खेत छ, त्यसमा चाहिँ अब मैले मेरो सोचाइ के हो त होइन, आफ्नो पनि अलिकति लगानी लगाऊँ, अब कसको आफ्नै हो त्यो सोचाइ गरेर तपाईँको 3 मिटर लम्बाइ 2 मिटर चौडाइ सहितको अब तपाईँको अब हुँदाखेरि त अब 10 बोरा सिमेन्ट उहाँहरूले दिनुभएको थियो, एक ट्र्याक्टर बालुवा दिनुभएको थियो भनेपछि मैले 10 बोरा सिमेन्ट म आफै लिएर तपाईँको एक ट्र्याक्टर बालुवा म आफै मगाएर होइन अब एक्स्ट्रा
एक्स्ट्रा भनेपछि जुन माथिबाट चाहिँ नापी यति यतिले पुग्छ भनेर चाहिँ यति बोरा सिमेन्ट यति ट्र्याक्टर यो भनेर पुग्छ, यति खर्च चाहिँ छुट्याइदिनु भयो, त्यसको चाहिँ लगभग दोब्बर जति लाग्यो हजुरको चाहिँ।
दोब्बरमा बढी पनि लागेको छ। अब तपाईँको अब बालुवा पनि धेरै टाढाबाट बोकेर ल्याउनुपर्छ, सिमेन्ट पनि होइन अब तपाईँको मोटरबाटको अभावले गर्दा धेरै टाढाबाट बोकेर ल्याउनु परेछ भनेपछि तपाईँको अब ढुङ्गाको कुरा छोडिदिउँ होइन, तपाईँको लगभग 3-4 चट्टामा लगभग 3मा बढी 4 चट्टा सकभर नलाग्यो होला ढुङ्गा पनि त्यो अब त्यति नै बोक्नुपर्छ तल धेरै, यहाँदेखि धेरै तल खोलाबाट होइन भन्दाखेरि लगभग म
एकदमै मेहनत त हामीले देखेका थियौँ, मेहनत र साथ सपोर्ट चाहिँ एकदमै थियो घरबाट पनि। अनि यो पाइप पनि त्यही बजेटमा लिनुभएको हो के कति कति जति लगभग लिनुभयो तपाईँले?
त्यही बजेट 130 मिटर पाइप भन्नुभएको थियो जुन 50,000 बजेटबाट। अब 130 मिटर पाइप पनि आएको छ 32को है तपाईँको। त्यसमा अब तपाईँको जुन सप्लाई अब सिँचाइको लागि तपाईँको त्यहीबाट पाइप पनि अब सानो पाइप किनेर ल्याइएछ, तपाईँको सफाइको लागि पनि पाइप किनेर ल्याइएछ, तपाईँको गेट बल पनि त्यहीबाट अब किनेर ल्याइएछ। भनिसकेपछि लगभग मेरो हिसाबमा अब अनुमान भन्ने शब्दमा जुन म त तपाईँको 50 दिनुभएको छ, अब 50 पार दिनुभएछ भनेपछि म 1.5 लाखमा पुगेको मैले अनुमान लगाएको छु,
1 लाख जति आफ्नो जेबबाट लगानी लगाइएको चाहिँ जानकारी जस्तो अनुभव पाउनुभएको छ।
अनुभव मैले लगाएको छु।
अनि विशेष चाहिँ यसको लागि चाहिँ बाहिरी पानी कहाँबाट बन्दोबस्त गर्नुभएको छ? यहाँ चाहिँ आफै आकाशबाट आएर भरिने हो या बाहिर केबाट चाहिँ लिने गर्नुभएको छ?
तपाईँको यो पाइपबाट तपाईँको खोलाबाट तपाईँको अब मुहान त छैन यहाँ, मूल भन्ने त छैन, मूल धेरै माथि छ। तपाईँको खोलाबाट तपाईँको खोलाको पानी तपाईँको पाइपबाट ल्याएर तपाईँको जम्मा गर्ने सङ्कलन गर्ने मैले त्यही जुन तपाईँको हजुर क्याचमेन बनाएर
छैन छैन। के क्याचम्यान जस्तो बनाउनु हो कि के छ? एकैछिनपछि हामी त्यहाँ हेर्न चाहिँ जानेछौँ, त्यहाँको पनि दृश्य चाहिँ देखाउने कोसिस चाहिँ गर्नेछौँ।
क्याचमेनबाट तपाईँको यसमा सप्लाई गर्ने मैले योजना त्यसरी गरेको छु।
ल एकदमै हामी चाहिँ ल धेरै धेरै धन्यवाद। हामी चाहिँ छोटो मिठो भिडियो बनाउने कोसिस गरेका थियौँ भने एकदमै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हामी चाहिँ अब क्याचम्यान के कस्तो बनेको छ त्यहाँको पनि दृश्य देखाउन जान्छौँ। ल हामी जाऊँ है। ल ल ल हुन्छ, हामी क्याचम्यानतिर जाँदैछौँ। यो चाहिँ हाम्रो क्याचम्यान, क्याचम्यानमा चाहिँ के भन्छ अरे? यो चाहिँ क्याचम्यान, यो चाहिँ हो त्यहाँ मूलदेखि ल्याएर यहाँ पानी हाल्ने। अनि यता सफाइको पाइप छ। यो चाहिँ 32को हो कि 36को रे पाइप? 32को पाइप छ यो। अझ उस्तै पऱ्यो यतातिर 36को पाइप आउँछ, यहाँबाट आउँछ
40।
40 36 भन्दा पनि 40।
36-40को पाइप यता लगाउने। अनि यताबाट यो चाहिँ पाइप छ। मूल चाहिँ यहाँ खोलै हो, मूल भनेको खोलो है। फेरि यहाँबाट खोलामा ट्याक्क हालेर त्यो चाहिँ ल्याएर यहाँसम्म चढ्छ। योदेखि यता लगभग यसको उचाइ र यसको उचाइ धेरै फरक छ, 1 मिटरभन्दा पनि धेरै फरक छ। यहाँ व्यवस्थापन यसरी बनाइएको छ। यहाँ माथिबाट खोलो आयो भने यो खोलो आएको ठ्याक्कै यो कुन्टो जस्तो बनाएर यो पाइपबाट है अहिलेको लागि सञ्चालन भएर सिधै उहाँ पुगेको छ। यो चाहिँ
यहाँ बनाउन मिलेन।
यहाँनिर चाहिँ बनाउनु मिलेन है अहिलेको लागि।
अहिले नै अब पछिलाई नै बनाउनु मिलेन भन्नु।
के को के भएर अरे हाम्रो मिस्त्रीजीले भन्नुहुन्छ, के भएर बनाउनु मिलेन यो खासमा?
यहाँ चाहिँ बनाए पनि पछि फेरि पहिरो बाढ साढ आउँदा यहाँ चाहिँ बर्खाको ठुलो आउँदा यहाँ चाहिँ यहाँसम्म आउँछ, यहाँसम्म अब बगेर उता पनि जान्छ, त्यसले भत्काइदिन्छ, मिहिनेत खेर जान्छ।
बर्खाको ठुलो यत्नसम्म आउँदो रहेछ हुन त।
त्यस कारणले बर्खायामलाई कुले चाहिँ गयो। बाँकी
यो कुलो हो, यत्नै जो आइरहेको छ तपाईँ हिँडेको यो कुलै हो।
अब बर्खा गइसकेपछि फेरि त्यस्तै त्यहाँ पानी पाइप चाहिँ यहाँ लिएर जोड्ने, यहाँबाट पाइपमा उता लैजाने,
हामीले चाहिँ यहाँबाट कुलो बनाएर बर्खामा यहाँ जोडेर नि लान सक्यौँ।
लान सकिन्छ। त्यो हिसाबले त्यो बनाइएको छ। यहाँबाट यस्तो कुलो पनि गयो, यहाँबाट पनि गयो, यस्तो तरिकाले बाँध बाँधेर यता पनि कुलोमा पनि गयो, यहाँ माथिबाट पनि पानी गयो।
यस्तो चाहिँ दुईवटा दिमाग गराएर एकदम। ल अब उताको दृश्य हामी देखाउँदैछौँ बाँकी।